आलो पालो, यस आलो पालो सुत्छन् कैदी बन्दी। कुरा सिरा कारागारको हो। 150 कैदी बन्दी राख्न सकिने कारागारमा अहिले 518 जनालाई राखिएको छ। Wow, it is something like government office my friend. Yes, मतलब चाहिएको स्टाफ हुन्छ 100 जना, राख्नुहुन्छ 700 जना। यो पनि गभर्मेन्ट कारागार हो, त्यस्तै छ। अट्छ 150 राखिएको छ 518। त्यस कारणले गर्दा कारागारमा कैदीहरू आलो पालो गरेर सुत्नुहुन्छ। यस, त सुत, म उठ्छु, म सुत्छु, त उठ, उठ सुत, उठ सुत। वाह, what a combination. कारागारका कैदीहरू भन्छन् हामीलाई यसले मित्रता सिकाएको छ, एकअर्कालाई सहयोग गर्नुपर्ने भावना सिकाएको छ। किन भन्दाखेरि बिहान बिहान शौचालय जानको निमित्त 4 घन्टा कुर्नुपर्छ, जसको कारणले गर्दा हाम्रो सहन शक्तिमा अभिवृद्धि भएको छ। हामी सहन सक्छौँ 4 घन्टा। सुत्दाखेरि हामीलाई सुत्नु पर्दैन, हामी उठी उठी सुत्न सक्छौँ, जसको कारणले गर्दा हाम्रो रक्त सञ्चार राम्रो भइरहेको छ, योगा जस्तो। वाह, गुड। र त्यहाँका कारागारका चिफ भन्नुहुन्छ कि कैदीहरू हो के ससुराली आउनुभएको छ उहाँहरू, तकिया राखिदिउँ, सोफा सेट राखिदिउँ, म यहाँको इन्चार्ज हो त मेरो लागि कुर्सी पुरा घोच्नेवाला छ, अब कैदीलाई के राखिदिउँ? साफा पानी, साफा टोयलेट, त्यो टोयलेट साफा गर्ने पनि वहीँ हो, उहाँहरू फोहोर गर्नुहुन्छ त उहाँ सफा गर्नुहुन्न, कुरा गर्नुहुन्छ। कैदीहरूलाई के दामाद पालेको जस्तो पाल्छ, ज्वाइँ जस्तो, कुरा गर्नु। ससुराली थोरै हो, ममा घर हो, ममा घरमा यस्तै हुन्छ। ओके, ठिक छ। खैर, गजबको परिस्थिति छ र यो परिस्थितिबाट ती कैदीबन्दीहरूलाई उहाँहरूले आफ्नो तरिकाले झेल्नुहोस्। अब के गर्न सकिन्छ त, अब ठिकै छ। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।